दर्शकबिन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेनजी युवाहरूले नक्खु कारागारबाट छुटाएर लगिसकेका छन् भने रवि लामिछानेलाई राष्ट्रिय गानसहित भव्य स्वागत पनि गरिरहेका छन्। दर्शकबिन, यति बेला रवि लामिछानेलाई जेनजी युवाहरूले प्रधानमन्त्री बनाउने तयारी गरिरहेका छन् कि बालेन्द्र शाह बालेन कि भने रवि लामिछाने अब एउटा प्रधानमन्त्री बन्नै पर्ने हुन्छ यति बेला युवाहरूले भनिरहेका छन्। साथीहरू, यति बेला चाहिँ रवि लामिछाने निकिता पौडेलको साथमा रहनुभएको छ भने जनताहरूले के आश गरेका छन् त्यही अनुसार चाहिँ उहाँ अगाडि बढ्ने कुरा चाहिँ उहाँहरूले बताउनु भएको छ। साथीहरू, रवि लामिछानेको सम्बोधन आउँदैछ।
कलापसँग पार्टीको भविष्य जोडिएको छ र पार्टीको भविष्यसँग देशको भविष्य जोडिएको छ। यसलाई कहिले पनि नबिर्सनु होला। यो देशको भविष्य परिवर्तन गर्नका लागि मान्छेहरूले तातो रगत समेत बगाएका छन्, गोली खाएका छन्। हामीले गोली खानु पर्दैन, इमान भएको छाती हामीसँग छ भनेर छाती खोलेर देखाइदिनु पर्नेछ। यो देशमा परिवर्तनका लागि मान्छेले मलाई गोली हान भनेर गोली खानका लागि छाती थापेका छन्। तपाईँले गोली थाप्नु पर्दैन, बस मेरो छातीभित्र इमान मरेको छैन, म जिउँदो मान्छे हुँ भनेर प्रमाणित गरिदिनुहोस्। रासोपालाई 84मा कसैले पनि हराउन सक्दैन। म यति भन्नका लागि आएको छु। यसलाई कायम राख्नुहोला। कहीँ कतै तपाईँ विचलित हुनुभएछ भने सकेसम्म बाटो छोडिदिनु होला इमान्दार साथीका लागि। छोड्नु भएन र अड्काउनु भयो भने रासोपाले तपाईँलाई हटाउँछ, हटाउँछ। यो कुरामा पनि म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। त्यसैले धेरै दुःख र धेरै वर्ष लगाएर बनाएको पार्टी त होइन होला, तर सानो इमानको लगानी छैन। यहाँ नेपाली जनताले आशा गरेर हेरिरहेका छन्। आज संसदमा होनहार युवा साथीहरूलाई देखेर यो देशको युवा पुस्ताले, सिङ्गो युवा पुस्ताले आश गरेको छ कि वाह, यस्तो मान्छे पो सांसद हुन्छ, वाह, म जस्तो मान्छे, कति जानेको, कति बुझेको, यो देश बुझेको यस्तो मान्छे संसद हुन्छ। नेपालको सङ्घीय संसदमा यस्ता विज्ञ होनहार युवाहरू देशका लागि बोल्न सक्छन् भने यो देशमा अब केही हुन्छ भनेर आशा र भरोसा बोकेर हिँडेका छन्। त्यसमा पानी खनाउने काम कसैले पनि नगर्नुहोला। म यो खबरदारी गर्न पनि एकछिन भए पनि यहाँ टिकेको हुँ। तपाईँ यो पार्टीको सदस्य मात्र होइन, यो देशको भविष्यको संवाहक हो। निलो टिको छातीमा लगाएर तपाईँ हिँडिरहँदा नेपाली जनताले एकपटक फेरि फर्केर हेर्छ र तपाईँले पाउने सम्मान अन्य दलका मान्छेलाई भन्दा बढी छ, अन्य नागरिकलाई भन्दा बढी छ। तर त्यो सधैँ रहँदैन, त्यसलाई कायम गर्नुपर्छ। त्यो सित्तैमा आउँदैन, त्यसको ठुलो मूल्य चुकाउनुपर्छ। त्यो ठुलो मूल्य भनेको इमान बाहेक केही पनि होइन। पद लोलुप भएर त्यो निलो टिकोलाई तपाईँले स्वाभिमान र आफ्नो इमान बेचिदिनु भयो भने नेपाली जनताले देखेको सपनाका लागि त्यो घात हुनेछ। रासोपाले त्यो हेरेर बस्दैन। रासोपाको केन्द्र र विभिन्न विभाग र विभिन्न यसका पदाधिकारीहरू त्यसरी ठुलो ठुलो अवश्य पनि हेर्ने छैनन्। अन्त्यमा यो उपस्थिति आफैमा एउटा अर्थपूर्ण उपस्थिति हो। हामीले चाह्यौँ भने आजको दिनलाई ऐतिहासिक दिन बनाउन सक्छौँ। चुनावले मात्र ऐतिहासिक दिन बनाउने होइन। हामीले सङ्गठित भएर कस्तो आचरण प्रस्तुत गर्यौँ र हाम्रो सङ्गठनभित्र कति असल मान्छेहरूलाई लिएर सहयात्रा गर्यौँ, त्यसको आधारमा हाम्रो मूल्याङ्कन हुनेछ।